गार्लिक चिल्ली ओइल अलि निकै यसरी बनाएर राखिसकेपछि कहिलेकाहीँ फुत्त चिकन किमा नुडल्स खान मन लाग्यो भने झिकेर खाइहाल्न पाइन्छ। Dark soya sauce, red chilli flakes, कुटेको टिमुर, स्वादअनुसार नुन, सफा अनि ओबानो खलमा भुटेको 2 चम्चा जति तिललाई चाहिँ पिस्ने। एकदमै धेरै मसिनो बनाउनु पर्दैन, यतिको पिसिसकेपछि यसलाई पनि उठाएर त्यही अघिनको कचौरामा नै राखिदिने। बाँकी रहेको सबै भुटेर पिसेको तिललाई यसैमा राखिसकेपछि मजासँग चलाउने। अब खलमा कुटेको लसुनलाई एक ठुलो चम्चा राखिदिने। झान्नको लागि एउटा प्यानमा अलि निकै तेल तताउने। तेल चाहिँ एकदमै राम्रोसँग तातिसकेपछि ज्वाइँ झानिदिने। यसलाई चाहिँ एकैछिन यत्तिकै यो तातो तेलमा पाक्नको लागि छोडिदिने। ओहो, यति बेला त यति मिठो बास्ना आउँछ नि, हजुरहरूले पनि एकपटक अवश्य पनि ट्राई गर्नुहोला। एकपटक सर्र चलाएर भुटेको अलिकति तिललाई पनि राखिदिने। राम्ररी चलाएर सेलाइसकेपछि एयरटाइट कन्टेनरमा राखेर चाहिएको बेलामा खाने।